ल है गाइज, आज म अब तपाईँको माझमा आज के लिएर आउन खोजिरहेको छु, म आज यो पोखराको पृथ्वी चोकबाट अलिकति भित्रपट्टिको ट्रायल सेन्टरमा छु होइन। आज मैले के भन्न खोजिरहेको छु भन्दा हाम्रो नेपालको सिस्टममा ट्रायल दिँदाखेरि होइन, पहिला अब सबै कटाउनु पर्थ्यो भने अहिले 70% मात्र ल्यायो भने पनि पास हुनेछ। त्यही कुरालाई मध्यनजर गर्दै मैले आज भिडियो बनाइरहेको छु गाइज होइन, हेरिदिनु होला, रमाइलो गरिदिनु होला। ल अब हाम्रो प्रवीण साथी है अब पिस पोखरा ड्राइभिङ सेन्टरभित्र हुनुहुन्छ अरे, अब म भेट्न जाँदैछु गाइज होइन। You can see here हाम्रो प्रवीण सरले यस्तो गर्दै हुनुहुन्छ यहाँ प्र्याक्टिस है। चलो चलो जाऊ जाऊ,
होला रोपरै।
ल रमाइलो हो होइन।
भोलि ट्रायल छ यार।
ल ल है हाम्रो प्रवीण सरले कटाउनुहुन्छ कि हुन्न है, ल भनिदिनु है गाइज। दिपक दाइले पनि सिक्ने हो, नचाउने हो एक लट। ल हाम्रो प्रवीण सरले 8 कटाएर अगाडि बढ्नु भएको छ होइन। ल ठिक छ, लाइट पनि बाल्नुभयो, ठिक छ। ल अब ब्रेकरमा उकालो अनि ओह्रालो अनि सकिन्छ है। हाम्रो अब नेपालको ड्राइभिङ सेन्टरमा अब यस्तै हुन्छ, ट्रायल भनेको यही हो क्या। अब नेपालको हाम्रो टक्क 8 हुन्छ अनि सर र सानो एउटा ऊ हुन्छ, अनि फेरि त्यसपछि हामी गएर अनि टर्निङमा लाइट बालेर अनि फेरि सर र गएर अनि फेरि एकछिन लाइट हेरेर रोकेर ब्रेकर कटाएर उकालो र ओह्रालोमा टक्क ल्याएपछि सक्यो। ल प्रवीण सर पास हुनुभएको छ। ल है गाइज, अब हाम्रो नेपालको ट्रायल प्रणाली अब यस्तै हुन्छ होइन। अब विदेशमा चाहिँ ठुलो चौर हुन्छ कि के हुन्छ I don't know है। मैले सुनेको चाहिँ अब चौरमा एकदम स्पिड टर्निङहरू हुन्छ अरे, अब त्यस्तोवाला सिस्टम हुन्छ अरे। हाम्रो नेपालको चाहिँ अब सुरुमा 8 हुन्छ अनि सानो अनि लेन जस्तो हुन्छ, अनि त्यहाँबाट गइसकेपछि टर्निङ लाइट दिएर अगाडि गएर अनि फेरि ब्रेकर कटाएर अनि उकालो र ओह्रालो कटाएपछि तपाईँको यहाँको ट्रायल सिस्टम पास हुनुहुन्छ, तपाईँले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ होइन। स्मार्ट आउनलाई टाइम लागे पनि अब तपाईँले दिने कागज, राजस्वतिरको कागजले तपाईँले चलाउन सक्नुहुन्छ। मैले 3 वर्ष अगाडि दिँदा पनि यही सिस्टम थियो होइन, अहिले पनि यही नै रहेछ। खुसी लाग्यो, ठिकै छ। एउटा यो फर्मालिटी त हो नि, अब यो कटाएर रोडमा चलाउन सकिन्छ भन्ने पनि हुँदैन, यो रोडमा चलाउनुले यो कटाउन सक्छ भन्ने पनि हुँदैन होइन। सक्नलाई अवश्य सकि नै हालिन्छ है गाइज। ओके, यो अब हाम्रो अब पोखराको अब पृथ्वी चोकको यो ट्रायल सेन्टर भनौँ न, अब यहाँ ट्रायल दिनलाई अब मेरो साथी पनि गइरहेका छन्, भित्र छिरिसकेको छन् उनी चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ यति लामो लाइन छ कि हाम्रो नेपालमा अब यस्तो छ कि अब लाइनै लाइनको भण्डार छ। साथी चाहिँले अब यसो मिलाएर छ्यास छिराइहाल्यो, तर यहाँ अब नियमपूर्वक चाहिँ अब यहाँ लाइन लाउनु पर्ने रहेछ गाइजहरू, अब दुःख गरिदिनु होला होइन। ल ओके गाइज, है you can see है, यो हाम्रो मार्किङ सिस्टम, अब हाम्रो यो नेपालको न्यू सिस्टम होइन। के हदसम्म भए पनि हाम्रो अब हल्का सजिलो भएको अवस्था छ होइन। अब अलिकति खुट्टा छोइयो भने फेरि अब दौडिन पाइन्छ अनि पास हुन पाइन्छ होइन गाइज। यो खुसीकै कुरो हो। ल खुसी हुँदै आउनुभएको छ। ल अब देख्न सक्नुहुन्छ मेरो प्रवीण साथीले भित्र दिइरहेको छ, म यसरी खिचिरहेको छु होइन, रमाइलो गरिदिनुलाई हो, खिच्न चाहिँ खासमा नपाइने होला होइन। खै ल अहिले हाम्रो अब प्रवीण सर हाम्रो पास हुँदै आएको छ होला हो।
कस्तो अनुभव भयो हाम्रो प्रवीण सरलाई?
Feeling good.
Feeling good हो। कति नम्बर ल्याउनु भयो त तपाईँले 100मा?
मैले 100मा 100 है।
ए 100मा 100 लगाए चाहिँ खुसीको कुरो होइन। अहिले चाहिँ अब 70 ल्याए पनि पास भइन्छ होइन। मार्किङ सिस्टम मैले तपाईँहरूलाई देखाइहालेँ। अहिले म अब तपाईँहरू माझबाट बिदापाती हुँदैछु है। Okay guys.